छानबिन गर्दाखेरि कुनै पनि दलको दबावमा नआउनुहोस्। नेतादेखि हिजोदेखि आजसम्म मन्त्री भएका सबैको छानबिन गर्नुहोस्, निष्पक्ष छानबिन गर्नुहोस् भनेर एउटा न्यायोचित ढङ्गबाट एउटा सुशासन कायम गर्नको निमित्त यो अख्तियार।
किनकि मुद्दा दर्ता गर्न होस् या छानबिन गर्नको लागि एक दुईजना नेता पनि आउन सक्ने, सिङ्गो पार्टी आएको छ।
यो चाहिँ कस्तो भयो भने अख्तियारमा पनि नियुक्ति त उहाँहरूले नै गरेको हो, होइन? तपाईँहरूलाई थाहा छ कसले चाहिँ आयुक्त नियुक्ति गर्यो, कसले।
नयाँ हामीसँग लुकेको कुरा छैन। त्यसले गर्दाखेरि पार्टीमै आएको कारण चाहिँ हामीले जनतालाई पनि यस विषयमा जागरुक गरौँ र यहाँ मात्रै होइन, अब वार्ड स्तरदेखिको भ्रष्टाचारको विरुद्ध चाहिँ यसरी नै जनताहरू चाहिँ सङ्गठित हुनुपर्छ। यो त पार्टीको मुभमेन्ट होइन नि, होइन? राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्यो होला, तर अब जसले पनि लिन सक्छ यो मुभमेन्ट।
संगठन हो, त्यो संगठन सबैको साझा हो। त्यो संगठनलाई सबै जनताले मान्नुपर्दछ र रेस्पेक्ट गर्नुपर्छ। तर उनीहरूको ज्यादती छ, हातै हालेर बोल्नुपर्ने, मुखै खोलेर बोल्नुपर्ने, धक्का मुक्का गर्नुपर्ने।
कसको क्यामेरा, कसको यो? कसको
मैले एकदम भनेको छु।
आइसक्नु।